जेल कारागार चाहिँ कहाँ हुनुभयो तपाईँ? 7 वर्षको उमेरमा तपाईँको लाउरे बुवालाई मुला काटी जाए आँखा अगाडि काटियो।
हजुर।
15देखि 16 वर्षमा तपाईँले फेरि ती बुवालाई मार्नेलाई फेरि काट्नुभयो।
हजुर।
होइन?
हजुर।
त्यहाँदेखि काटिसकेपछि के भयो तपाईँको? पुलिस आयो कि अथवा सिलिन्डर गरिदिनु?
होइन, म आफै गएको हो, म आफै गयो होइन। तपाईँको हिरासतमा चौकीमा गएको हो। म अगाडि बढ्नु सकिरहेको छुइनँ होइन दाइ। सबै अब मेरो साथीहरू दाजुभाइहरू अलि अगाडि भइसकेको छ होइन। म पनि एक दिन बढ्छु भनेर सोच छ होइन। अब साथ सपोर्ट अब कसैले दिँदैन होइन।
मिलेको छैन, मिलेको छैन।
गाउँमा तपाईँको जिरो भएपछि साथ सपोर्ट नदिने रहेछ फेरि हेर्नु न।
अब जिरो भएपछि कसले दिन्छ त 700?
साथ सपोर्ट कसैको पत्याउँदैन तपाईँको।
10 रुपियाँले नै पत्याउँदैन।
कहाँ बरु होटलमा पत्याउँछ, पसलमा पत्याउँछ, तर आफन्तलाई एक पैसा माग्यो भने पत्याउँदैन। किनभने अब यसको अब क्षमता हेर्ने रहेछ क्या। अहिले जमाना त्यस्तो भइसकेको छ, यसले दिन्छ कि दिँदैन त्यस्तो हुने रहेछ क्या तपाईँको,
सपोर्ट दिएपछि दिँदैन।
दिन्छ कि दिँदैन। तर
अनि पहिलो जेल कारागार चाहिँ कहाँ हुनुभयो तपाईँ? जस्तै अब अलिकति म ब्याक गरेँ होइन तपाईँलाई।
पहिलो हजुर हजुर
जस्तै अब तपाईँ 7 वर्षको उमेरमा तपाईँको लाउरे बुवालाई मुला काटी जाए आँखा अगाडि काटियो।
हजुर।
15देखि 16 वर्षमा तपाईँले फेरि
चौकीमा जाँदाखेरि मलाई होइन, म त यस्तो यस्तो घटना घटाएर आएको भन्दाखेरि होइन हेट घर जाऊ के भनिरहेछ पनि भन्यो होइन।
सानो उमेरमा होइन खुकुरी लिएरै जानुभयो,
होइन, केही लिएर गएन, सिधै यत्तिकै गएको थिएँ।
त्यतिकै जानुभयो।
त्यत्तिकै जाँदाखेरि
मैले मेरो बाउ मार्नेले मैले मारेर आएँ भन्नुभयो होला पुलिसहरूलाई,
हजुर, त्यसो भन्दाखेरि चाहिँ अब होइन के भन्छ यिनीहरू भन्ने खालको कुरा गऱ्यो होइन।
है?
लास्टमा तपाईँको फोन गरेर बुझ्नुभयो क्या।
पुलिसहरूले गाउँमा फोन गर्थ्यो।
हजुर, बुझेपछि गाउँमा भन्नाले त्यो जहाँ घटना घटेको ठाउँ एरियामा फोन गर्दाखेरि हो यहाँ घटना घटेको छ भनेपछि चाहिँ बल्ल मलाई तपाईँको लु तपाईँ यहाँभित्र बस्नु भनेर भित्र राख्नुभयो कि हुन्छ होइन। म त अब गल्ती गरिसकेपछि त बस्नै पऱ्यो नि त, भोग्नु परेन, जसले पनि भोग्नु पऱ्यो नि त दाइ होइन।
जसले पनि त्यो त जसले
हजुर,
अनि सरजमिनमा गइरहेको थिएँ नि त, त्यहाँ हाम्रो गाउँमा धेरै गइरहेको थिएँ नि त बुवाको उसमा सरजमिनमा। अनि यो लके किन आएको भने अरे राति राति होइन, मैले मान्छे मारेर आएको मेरो बुवा काट्नेलाई भने अरे, होइन होला जाऊ त फर्केर भनेको थियो अरे।
पत्याएन फेरि।
पत्याएन अरे। अनि पछि पन्सन भएपछि बल्ल राख्यो।
अन्त नि
त्यहाँदेखि तपाईँको
सुरुमा कहाँ उदयपुर जानुभयो कि कहाँ हो?
त्यहाँदेखि उदयपुर बस्यो, गाईघाटमा बस्यो। गाईघाटमा पनि अब सबैजनाले चिन्ने क्या दाइ। गाईघाटमा चाहिँ अब कस्तो भने त्यहाँ हामी लिडर जस्तै हो भित्र होइन, अब सबैलाई मिलाएर राख्ने। अब बाहिर अब पुलिस प्रशासन भनेको तपाईँको बाहिरै गेट बाहिरै बस्ने हो कि भित्र बस्ने होइन। भित्र मिलेर बस्ने त हामी हो।
चौकी जेलभित्र।
हजुर, मिलाएर बस्ने त हामी हो, मिलेर बस्ने त हामी हो। हजुर, त्यहाँ कसरी मिलाएर राख्ने भनेर चाहिँ हामी त्यस्तो ह्यान्डलिङ भित्रै होइन, जेलभित्र पनि हामीले चाहिँ अब कभर के झगडा हुनु नदिने, हजुर त्यस्तो गर्थ्यो होइन।
तर एकचोटि घटना चाहिँ खत्रै घटेको रहेछ नि त त्यहाँ फेरि उदयपुरमा फेरि।
झगडा भन्नुभयो
होइन, घटना एउटा जेलभित्र पनि तपाईँको त एउटा लास स्वरूप मात्रै अर्को जेलमा ट्रान्सफर भएको रहेछ भन्ने।
त्यहाँ त्यो मलाई थाहा थिएन तपाईँको यस्तो हुँदो रहेछ क्या त्यहाँ तपाईँको। अब चौकीदार बनेपछि तपाईँको पैसा धेरै कमिने रहेछ। अब ग्याङ ग्याङ भएर तपाईँको अब म चौकीदार छु त्यहाँ, अब मेरो सपोर्टमा चाहिँ सबैजना छ नि त तपाईँको। म चौकीदार छु, मेरो सपोर्टमा मैले चाहिँ अब पेलेर राखेको छु क्या त्यहाँ तपाईँको भित्र।
त्यहाँभित्र फेरि पुलिस पनि हुँदैन, बाहिर गेट मात्रै हुन्छ।
हुँदैन।
भित्र चाहिँ सबै जेलर मात्रै हुन्छ क्या, जेलरहरू हुन्छ, प्रमुख जेलर सबै जेल भोगेर आउने मात्रै हुन्छ।
यस्तो हुन्छ तपाईँको, चौकीदार हुन्छ, मेन बोस भनेको चौकीदार हुन्छ। अनि त्यो चौकीदार बन्नु चाहिँ सबैलाई मन हुन्छ क्या तपाईँको। चौकीदार बनेपछि चाहिँ फेरि पैसा राम्रो कमाइ हुन्छ
सरकारीले दिन्छ, सरकारले दिन्छ,
होइन तपाईँको। त्यहाँ होइन सेटिङ पनि होइन, त्यहाँभित्र अनि चौकीदारको पसल हुन्छ तपाईँको, होटेल हुन्छ, मुडा कम्पनी हुन्छ।
आफूले गरी खानु पाइयो क्या। जस्तै हामीले यहाँ जस्तै इमान्दार भइसकेपछि आफ्नो पुँजी छ भने परतिर अलिकति पसल खोल्नु नै पाइयो।
भित्रै बस्नेले किनेर खाने हो। भित्र पसल छ मेरो, म पनि भित्रैको हो। मेरो पसल छ, होटेल छ, हरेक छ होइन।
सब मेरो त्यहाँ छ क्या। बाहिर जे जे कपडा पसल बाहिर जे पाउँछ भित्र सबै पाउँछ क्या तपाईँको,
सिस्नगर सबै
त्यो चाहिँ आधिकारिक रूपमा सिस्टम मिलाएको हुन्छ, संविधानले नै त्यो मिलाएको हुन्छ क्या।
सबै पाउँछ। हजुर।
रहेछ नि हामी के अब जेल जीवन नभोग्ने मान्छेले अब एकचोटि त जेल जानुपर्छ होला हौ।
अनि त्यहाँ अनि होइन जान्छु भन्दा पाउँदैन नि तपाईँको। तपाईँ अहिले म भित्र छिर्छु भनेर तपाईँ त पाउनुहुन्छ होला, हामी एकछिन भित्र घुमेर आउँछु भन्दा पाउँदैन। फेरि त्यो एउटा छुट्टै दुनियाँ हो क्या तपाईँको, अर्कै संसार हो त्यो। अहिले म त्यहाँ एकछिन भित्र छिर्छु न भन्दा कहाँ पाउँछ त तपाईँको?
तपाईँ सजाय भोगेर आइसक्नुभयो।
3-4 ठाउँ त नागरिकता सोकेर जानुपर्छ नि।
अनि त्यहाँदेखि उदयपुरमा तपाईँको लगभग लास मात्रै यता
त्यो त्यति बेला त्यस्तो नहुने, यस्तो भयो तपाईँको।
लास मात्रै आएको थियो,
त्यही चौकीदार को बन्ने भन्ने कम्पिटिसन चलिरहेको थियो क्या। अब तपाईँ चौकीदार थियो मेन बोस, तपाईँ छुट्ने होला। अब मलाई पनि बन्ने रहर, तपाईँलाई पनि बन्ने रहर भइदियो क्या त्यहाँ। त्यसो हुँदाखेरि चाहिँ त्यहाँ झगडा भइदियो, ग्याङ फाइट भइदियो।
भित्र ग्याङ फाइट भइदिएछ क्या अचानकले क्या,
ग्याङ फाइट हुँदाखेरि तपाईँको होइन
कसले कति कुट्ने के
त्यहाँ अब भाग्ने ठाउँ हुँदैन नि त तपाईँको, के आफैले हान्नुपर्ने हुन्छ होइन, के आफूले कुटाइ खानुपर्ने हुन्छ, दुईमा एक चाहिँ हुनैपर्छ।
सान
अब भाग्ने ठाउँ हुँदैन। त्यस्तरी ग्याङ फाइट हुँदा चाहिँ हान्यो, मलाई लासै बनायो होइन। अरू मेरो साथीहरूलाई धेरैलाई कुटाइ भयो होइन। हामी चाहिँ अब त्यस्तो फाइट गर्ने सोचमा चाहिँ थिएन। अब उनीहरूले चाहिँ पहिल्यै प्लानिङ बनाएर आइरहेको रहेछ।
नाइके बन्नुको लागि
हामी बसिरहेको ठाउँमा तपाईँको ब्यागबाट आएर कुनैले दाउराले हान्ने, कुनैले अब दाउले हान्ने, त्यस्तो भयो क्या।
एक्कासी
दाउ त हुँदैन होला त्यहाँ त,
दाउ तपाईँको किन हुँदैन त त्यहाँ? दाउरा काट्ने,
मासु पकाइ खाने
मासु पकाउने, त्यहाँ मुडा सुडा अब त्यो सिन्का बनाउने यस्तो हुन्छ। बिहान भित्र छिर्छ, बेलुका बाहिर निस्किन्छ क्या।
नियति खराब भएपछि कसैको अब के लाग्दैन भने त्यही त होला नि।
हजुर, बिहान त्यो सामान सबै भित्र छिर्छ, बेलुका बेलुका फेरि बाहिर बुझाउने हो, त्यस्तो हुन्छ।
ए जस्तै त्यो चाहिँ त्यो काटाकाट हुन्छ कि भनेर दाउरा काट्नुको लागि ल्याउने सानो दाउ त्यहाँदेखि भरे एकछिनमा बुझाइ पठाउने, तर उनीहरूको प्लानिङ सहितको भएको कारणले चाहिँ उहाँले लगभग लास मात्रै आएको तपाईँको
हजुर हजुर।
कुटे दारू खानुभएछ नि,
यहाँ झुम्का जेलमा आएको छ। त्यहाँको चाहिँ
पहिला दुई तिनवटा जेल गइयो तपाईँको, यता सिरा सप्तरी गइयो, त्यहाँ त सबैले डेन्जर मान्छे हो भन्छ, लिँदै लिँदैन। जेलर साहबहरूले होइन यो त डेन्जर भन्छ, लिँदै लिँदैन।
किन कुट्नुहुन्थ्यो मान्छे?
कुट्ने भन्दा नि त्यो घटना अब घटना सुनेर क्या तपाईँको।
त्यो घटना छ। बाउ काट्नेलाई चाहिँ ठुलो भएपछि उसले काटेर आएको भनेपछि त सुन्दै अहिले सुन्दा पनि आङसिरिङ हुन्छ नि त,
अनि तपाईँको
लिनै मानेनन्,
लिँदै मान्दैन
त्यो पनि भयो तपाईँको। अनि त्यो भित्र झगडा गरिसकेपछि क्या अब त्यो डेन्जरमा गनिन्छ क्या तपाईँको। जेलभित्र जब झगडा भएपछि अब अरू जेलमा लिनु मान्दैन क्या।
खतरनाकमा गनिन्छ।
जेलमै झगडा गर्ने भनेपछि चाहिँ अरू जेलमा लिनु मान्दैन तपाईँको।
होइन। तपाईँको जेलमा झगडा गर्ने नियत थियो कि उनीहरूले नियत भएको थियो?
मेरो त्यस्तो केही थिएन दाइ, उनीहरूकै हो अब होइन। मलाई त अब
नाइके बन्नुको लागि झगडा भएको क्या, उहाँले अगाडि सारे,
नाइको उहाँ चाहिँ उहाँ अलि इमान्दार भएपछि जो पनि अगाडि सर्छ।
नाइके
त्यहाँको प्रशासनले अगाडि सार्नुभयो,
त्यहाँ प्रहरी प्रशासनले सार्यो होला अनि अलिकति भन्ने एउटा योजना भएछ भनेपछि देशमा नेता मात्रै होइन भित्र कुरामा पनि अगाडि र पछाडिको कुरा आउँदछ भन्ने प्रष्टै तपाईँबाट पनि थाहा भयो।
अर्कोले चाहिँ यसलाई मार्दियो अनि हामी सरौँ भन्ने हिसाबले।
तपाईँको यहाँ त्यो त सानो जेलमा सानो नियम हुने रहेछ, ठुलो जेलमा झन् ठुलै नियम। म यहाँ झुम्कामा आएँ नि त, त्यहाँदेखि तपाईँको मलाई अन्त काहीँ नलिएपछि यहाँ झुम्कामा अहिले तपाईँको लगभग 1000 होइन तपाईँको 2400-2500 जना हुनुपर्ने हो मेरो विचारमा।
कति सयजना त्यहाँ, कति सयजना
अहिले ब्लक दुईवटा छ क्या तपाईँको, त्यहाँ ब्लक दुईवटामा पनि फेरि लिडर गरेँ मैले आएर।
सबै नेताहरू पनि यहाँ अहिले उहाँको नाम नलिउँ कि नेता अहिले बनेको छ नि, ठुल्ठुलो नेता उपमेयरहरू छन् नि, सबै उसैको साथमा उनीहरू जे आएको थियो क्या, तर नाम चाहिँ नलिउँ होइन, किनभने अब
ए लिडर गर्नु पऱ्यो त्यहाँ।
नाम नलिउँ होइन,
दुश्मनी किन लिनु होइन।
खिचेको छ ए त्यो भित्र त धेरै आउँदो रहेछ त्यस्तो मान्छे।
ए फोटो सोटो खिचेको छ,
यहाँ अहिले जति नै अनुहार छ नि चलचित्र अनुहार नेताहरू त्यो नभनौँ होइन, यहाँ मेयरहरू पनि छन्, मैले चिनेका दुनियाँ चिनेका छ, सबै त्यो जेलमै।
नाम नभन्नु
यस्तो हुन्छ तपाईँको भित्र, तपाईँ ठुलो म सानो हुँदैन, फेरि सबैलाई कानुन एक हुन्छ भित्र चाहिँ।
लेभल
बाहिर अब म चाहिँ अब डिआइजी भए पनि भित्र चाहिँ साथी नै हुन्छ। बाहिर त अब डिआइजी एसएसपीलाई भेट्नु त गाह्रै हुन्छ।
कस्तो कस्तो डिआइजी एसपीहरू कारवाहीमा परेर सँगै त्यस्तो यस्तो समेत यहाँ नेता अहिले छन्, नाम सुन्ने छ नि उसँगै, अब किनभने
अब
दुई चारवटा भनौँ न,
जेल त भोग्नु पर्यो होइन, नाम भन्नु हुँदैन किनभने अब किन
भन्नु पर्दैन, किन भन्नु पर्यो त?
ए त्यही त दुई चारजना भनौँ न, नाम चाहिँ होइन,
होइन
पर्दैन, तपाईँको पनि नाम पर्दैन।
अनि तपाईँको त्यहाँ सबैलाई एक समान कानुन चाहिँ त्यहाँभित्र चाहिँ
नाम चाहिँ पर्दैन।
एउटा समान हुन्छ।
एउटा बाहिर त्यस्तो हुनुपर्ने क्या मेरो विचारमा, यो देशमा चाहिँ त्यस्तो हुनुपर्ने हो।
बाहिर चाहिँ
बाहिर हुनुपर्ने, तर भित्र चाहिँ त्यस्तो छ।
भित्र चाहिँ त्यस्तो राम्रो नियम यस्तो दामी छ भित्रको होइन, तर त्यो नियम चाहिँ बाहिर हुनुपर्ने हो क्या।
जब चलचित छ नि यहाँ मेयर सांसदहरू छ नि सँगै, किनभने उनीहरू पनि जेल जीवन भोगेरै आएको हो।
त्यो भित्रको चाहिँ बाहिर हुनुपर्ने रे उहाँले भन्नुभएको।
भित्रको कानुन चाहिँ बाहिर लागू हुनुपर्ने क्या तपाईँको।
अनि चाहिँ लेभल हुन्छ नि त,
अनि मात्रै
अनि चाहिँ यो देश अगाडि बढ्छ जस्तो लाग्छ तपाईँको।
को धनी को गरिब।
भित्रको कानुन चाहिँ, भित्रको नियम कानुन चाहिँ बाहिर लागू भयो भने चाहिँ यो देश धेरै अगाडि बढ्छ जस्तो लाग्छ।
किन त्यो बाहिर चाहिँ किन हुन सक्दैन तपाईँको विचारमा? त्यो नियम चाहिँ किन बाहिर लाग्नु?
बाहिर यहाँ ह्यान्डलिङ गर्ने मान्छे कभर गर्ने नै अलि डेन्जर भन्नाले तपाईँको यो
डेन्जर छ।
खतम नियतको।
कभर गर्ने, यो नेपालमा एउटा लिडर गर्ने मान्छे चाहिँ गतिलो भएन कि
त्यो भएर सँगै बस्नुभयो त। अहिले चलचित नाम भएको सँगै बसेको नि त, झुम्का जेल भयो, उदयपुर जेल सबै बसेको छ नि।
तपाईँको होइन। लिडर गर्ने मान्छे एउटा चाहिँ यहाँ बाहिर चाहिँ होइन, नेपालमा चाहिँ होइन, भित्रको जस्तै शासन हुनु भने यो नेपाल धेरै अगाडि बढ्छ मेरो विचारमा। भित्र त तपाईँको सबलाई एक कानुन हुन्छ क्या,
हुँदैन।
ठुलोलाई सानो हुँदैन अरे क्या, जेलभित्र भनेको सबै एकै ठाउँ हुन्छ अरे क्या, सबै
तँ ठुलो तँ सानो त्यो हुँदैन, जातपात हुँदैन तपाईँको, दुई जात हुन्छ तपाईँको त्यहाँ, कि छोरा छोरीको जात मात्र हुने हो, तँ यो म यो त्यस्तो हुँदैन तपाईँको।
हुँदैन।
त्यो चाहिँ यहाँ बाहिर हुनु पर्यो क्या त,
त्यसो भने त देश त अगाडि बढिहाल्छ।
त्यो हुनु पर्यो तपाईँको लगेर होइन।
बाहिर आएपछि तपाईँको राजनीतिक भइहाल्छ सुरु।
यहाँ त तपाईँको कसले खुट्टा काट्ने कसले कसरी काट्ने त्यही चलिरहेको हुँदो रहेछ बाहिर। म त अब धेरै वर्ष पछाडि आउँदाखेरि त बाहिर आउँदा त बरु भित्रै पो ठिक रहेछ जस्तो लाग्यो तपाईँको।
अब भित्र जाने कि नजाने?
भित्र त होइन,
होइन, गल्ती त गर्नुभएको नि तपाईँले।
अहिले त के गल्ती गरेको छु र दाइ?
होइन होइन, अहिले त होइन, जस त्यतिखेर त गल्ती गर्नु नि त।
त्यतिखेर त्यो गल्तीको सजाय मैले भोग्नै पर्छ भनेर गएको हो म, न म भाग्नु पनि सक्थेँ। गल्ती गरेपछि सजाय भोग्नै पर्छ भन्ने चाहिँ मलाई थाहा थियो। त्यो सजाय भोग्या हुँदै आइन्दा होइन, म के भन्छु भने होइन, त्यहाँभित्र तपाईँको साथीहरूमा क्या यस्तो हुँदो रहेछ क्या तपाईँको, सानोतिनो झगडा हुन्छ नि त, म तँलाई मारिदिन्छु भन्छ क्या, म सुनिरहेको हुन्छु क्या, म तँलाई मारिदिन्छु भन्छ क्या।
98 20।
अनि म भन्छु क्या साथीहरूलाई होइन, मार्नु त सजिलो छ, मर्ने त मरिजान्छ नि त तपाईँको, एक दिन त मर्नै पर्ने हो, मरिसकेपछिको पीडा तिमीहरूलाई के छ थाहा छ भनेर म क्वेसन गर्छु के।
सम्झाउनुहुन्छ जे पनि
तपाईँको एकै ठाउँभित्र होइन, एउटै कुर्सीमा 12-13 वर्ष बस्दाखेरि चाहिँ तिमीहरूको हालत के हुन्छ, 12-13 वर्ष तिमीहरू बस्दाखेरि एउटै कुर्सीमा तिमीहरूको हालत के हुन्छ भनेर थाहा छ भनेर भन्छु क्या।
के भयो?
अब त्यो यताउता रमाइलोतिर अब बेकार्जेहरूमा जाँदाखेरि झगडा हुन्छ नि त दाइ, तँलाई म मारिदिन्छु भन्छ क्या। अब मारे त त्यो त मरेरै गइहाल्यो नि त, त्यो पछि चाहिँ भोग्नु चाहिँ कसरी पर्छ भनेर चाहिँ थाहा छैन नि त केटाहरूलाई,
जेल गएपछि कति कति साह्रो हुन्छ जेलमा, मान्छेले मार्छु मात्रै भनेर हुँदैन।
कति पीडा हुन्छ भनेर थाहा छैन। त्यही भएर कहिले मार्ने काम पनि नगर्नु कसैले। अहिले फेरि तपाईँको नयाँ कानुन छ, 25 वर्ष सिधा 25 वर्ष बस्नुपर्छ, लाइफ त्यहीँ गयो। त्यो 25मा पनि तपाईँको अङ्ग भङ्ग हरेक खुट्टै कहाँ टाउकै कहाँ चुटाइदिएको रहेछ भने नि त्यो लाइफभरि त्यहीँ ड्यामेज, आउनै पाउँदैन।
त्यस्तो
त्यस्तो हो तपाईँको, सजिलो छैन।
अनि जेलमा तपाईँले चाहिँ कुटाइमा चाहिँ कतिको खानुभयो जेलभित्र चाहिँ? कुटै कि कुटेन?
कुटेन भन्दा अब कुटाइ अब त्यो झगडा हुँदाखेरि कुटाइ पनि खाइन्छ, कुटिन्छ पनि।
होइन त्यो चाहिँ हो, अरू अरू प्रशासनहरूबाट, पुलिसहरूबाट
पुलिसबाट कुनै खानुभयो कि भन,
भएन तपाईँको कसैले त्यस्तो
सरेन्डर गर्नुभयो नि त।
सिलिन्डर आफै गरेछ नि त,
कुट्ने सुट्ने होइन। मलाई कसैले एउटा साथी हो एक ठ्याम हानेको थियो मलाई, इन्सपेक्टरले, पुलिसले नै हानेको, एक ठ्याम हानेको थियो, इन्सपेक्टरले उसलाई फेरि 100 चोटि उठबस हानायो कि आफै आएर मान्छेलाई होइन किन यसो गरिरह हो भनेर होइन।
भनेपछि कानुन चाहिँ डर रहेछ।
हजुर।
ल जस यो विषयमा नि बुझ्न सकिन्छ भाइको कुरा।